This Samir Alam and आज हामीले सेल बायोलोजी क्लास 11 च्याप्टरको पार्ट 2 गर्नेवाला छौँ।
युक्यारियोटिक सेललाई बुझ्नको लागि यो के हुन्छ? यु भनेको ट्रु हुन्छ। यु भनेको के हुन्छ त? ट्रु हुन्छ। र क्यारियोटिक कहाँबाट आएको छ त? क्यारियोन भन्ने वर्डबाट आएको छ। यसको मतलब के हो त? न्युक्लियस हुन्छ, ठिक छ। भनेको युक्यारियोटिक सेल भनेको के हो त? ट्रु न्युक्लियस जसमा प्रेजेन्ट हुन्छ। मैले पछि पनि बुझाइदिइसकेको छु, अहिले पनि हल्का रिकल चाहिँ गराइदिएँ, ठिक छ। प्रोपरली डिफाइन्ड न्युक्लियस यसमा चाहिँ हुन्छ। एक्सटेन्सिभ कम्पार्टमेन्टलाइजेसन हुन्छ। यो भनेको के हो भने एक्सटेन्सिभ कम्पार्टमेन्टलाइजेसन भने यहाँ हेर, जसरी एउटा सेल छ नि, अब सेल छ यहाँ, फेरि गल्जी हुनसक्छ, यसरी नै गल्जीको स्ट्रक्चर हुन्छ। त्यसपछि माइटोकन्ड्रिया पनि हुनसक्छ, ठिक छ, यसरी हुन्छ। डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हुन्छ, क्लोरोप्लास्ट हुन्छ, क्लोरोप्लास्ट भने यो पनि डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हुन्छ, भेक्युल हुन्छ प्लान्ट सेलमा, होइन। भनेको यो यिनीहरूको सबभन्दा सबजनालाई एउटा एउटा आफ्नो कोठा छ भन्ने बुझ न, होइन त। त्यसैले एक्सटेन्सिभ कम्पार्टमेन्टलाइजेसन भनेर भनिएको छ, ठिक छ। Presence of double membrane bound organelle, यहाँ मैले बुझाएँ नि कि डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हुन्छ र तिनीहरूको पनि अब कम्पार्टमेन्ट हुन्छ नि, त्यही भएर, ठिक छ। All eukaryotic cells are not identical भनेको सबै युक्यारियोटिक सेल चाहिँ आइडेन्टिकल हुँदैन। जसरी प्रोटिस्टमा जति हुन्छ नि, अथवा फन्जाइमा हुन्छ, मोनेरामा हुन्छ नि, त्यो सब चाहिँ आइडेन्टिकल चाहिँ हुँदैन, ठिक छ। अर्को ब्याक्टेरियाको बाहेक युक्यारियोटिक मतलब जति पनि हुन्छ, ठिक छ। अनि यो हामीले नोट पोइन्ट हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ component of typical eukaryotic cell। जसरी एउटा सेल छ नि, सेलबाट हामीले सेलवाल घटाइदिन्छौँ नि, माइनस सेलवाल गरिदिन्छौँ, माइनस सेलवाल भने प्रोटोप्लास्ट भन्छ। भनेको सेल माइनस सेलवाल त प्रोटोप्लास्ट भन्छ। प्रोटोप्लास्टबाट पनि हामीले नन लिभिङ मेटेरियल जति पनि हुन्छ नि, त्यसलाई घटाइदिन्छौँ भने प्रोटोप्लाजम भन्छ। अब नन लिभिङ, लिभिङबाट, नन लिभिङ र लिभिङ दुवैबाट नन लिभिङलाई हटायौँ भने कति के भन्छ त? लिभिङ कम्पोनेन्ट अफ सेल बच्छ, जसलाई प्रोटोप्लाजम भन्छ। र प्रोटोप्लाजमबाट पनि न्युक्लियसलाई हटायो भने साइटोप्लाजम बच्छ, जुन कि के हो त? फ्लुइड मेट्रिक्स हो। र साइटोप्लाजमबाट फेरि साइटोप्लाजममा के के हुन्छ त? माइटोकन्ड्रिया हुन्छ, गल्जी हुन्छ, अरू अरू धेरै अर्गेनलहरू हुन्छ। भने योबाट पनि तिमीहरूले साइटोप्लाज्मिक भनेको अर्गेनल, किनभने साइटोप्लाजममा छ, माइटोकन्ड्रिया भयो, क्लोरोप्लास्ट भयो, गल्जी भयो, इआर भयो, जति पनि यो अर्गेनलहरू छन्, यसलाई पनि हटायो भने जुन बच्छ त्यसलाई साइटोजोल भनेर भन्छ। यो बुझेको छैनौ भने एकचोटि अझै बुझ, मजाले बुझ्छौ, ठिक छ। त्यसपछि अब structure of eukaryotic cell। Eukaryotic सेलको स्ट्रक्चर हामीले बुझ्छौँ। सबभन्दा पहिला सेल वाल। सेल वाल कहाँ हुन्छ त? आउटर टु प्लाज्मा मेम्ब्रेन, किनभने सबभन्दा पहिला चाहिँ सेल हुन्छ एउटा, सेल मेम्ब्रेन, सेल वाल चाहिँ हुन्छ, ठिक छ। त्यसपछि प्लाज्मा मेम्ब्रेन हुन्छ युक्यारियोटमा, ठिक छ। युक्यारियोटको पनि कहाँ त? प्लान्ट सेलमा, किनभने प्लान्ट सेलसँग सेल वाल हुन्छ, एनिमल सेलसँग चाहिँ हुँदैन, ठिक छ। अनि आउटर मोस्ट छ, बाहिर छ, ठिक छ। प्रोटेक्सन, अब बाहिर छ भने प्रोटेक्ट गर्छ सेललाई। अनि रिजिड छ, ठिक छ। त्यसपछि चाहिँ नन लिभिङ छ, ठिक छ नि। अनि कम्पोजिसन यसको चाहिँ भेरी गर्छ। जसरी ब्याक्टेरियामा छ भने पेप्टिडोग्लाइकनले बनेको छ। यो हल्का डिपली म गइरहेको छु हल्का यहाँतिर, ठिक छ। फन्जाइले काइटिन ले बनाएको हुन्छ, ठिक छ। Algae cellulose, galactans, mannans, CaCO3, ठिक छ। हायर प्लान्ट्समा cellulose plus hemicellulose, pectin plus प्रोटिनले बनेको हुन्छ। एनिमलमा सेलवाल चाहिँ एब्सेन्ट हुन्छ। अब स्ट्रक्चर सेलवालको, जसरी तिमीहरूले पढ्यौ होला नि, सेलवालको स्ट्रक्चरमा मिडिल लमेला, प्राइमरी, सेकेन्डरी, यो सब हो, त्यही हामीले पढ्न गइरहेको छौँ। मिडिल लमेला हुन्छ, जुन कि थिन हुन्छ, एकदमै थिन हुन्छ, स्टिकी हुन्छ जुन कि, अनि जसलाई सिमेन्टिङ लेयर पनि हुन्छ, स्टिकी हुन्छ। त्यही भएर योले के गर्छ त? दुइटा एडजेसेन्ट सेल हुन्छ नि, त्यसलाई जोडेको हुन्छ, त्यही भएर यसलाई सिमेन्टिङ लेयर भनेको छ। एमर्फस हुन्छ। त्यसपछि सिए पेक्टेट हुन्छ, मेजर भनेको सिए पेक्टेट, क्याल्सियम पेक्टेट हुन्छ, अनि म्याग्नेजियम पेक्टेट पनि हुन्छ, ठिक छ। अनि helps in softening of fruits, ठिक छ। अनि first formed layer after cytokinesis which is present in between two adjacent cell। मैले भने दुइटा सेल छ नि, त्यसलाई चाहिँ जोड्ने काम कसले गर्छ त? यसैले, मिडिल लमेलाले, ठिक छ। अब हामी अगाडि जान्छौँ। प्राइमरी वाल। प्राइमरी वाल, ठिक छ। यो केले बनेको हुन्छ त? मेट्रिक्स एन्ड माइक्रोफिब्रिल्स, ठिक छ। अनि त्यसपछि प्रेजेन्ट हुन्छ कहाँ त? इनर अफ मिडिल लमेला। पहिला मिडिल लमेला हुन्छ, त्यसपछि के हुन्छ त? प्राइमरी वाल हुन्छ, जुन कि सिङ्गल लेयर हुन्छ, जुन पनि थिन हुन्छ र यो यङ प्लान्ट सेलमा चाहिँ हुन्छ, ठिक छ। अनि इलास्टिक यसको बडी हुन्छ, हाई हुन्छ, ठिक छ। डिमिनिसेस आफ्टर इयर्स हुनसक्छ भनेको हराउँदै जान सक्छ, ठिक छ। It is formed before growth and development of cells। एउटा सेलको ग्रोथ हुनुभन्दा पहिला र डेभलपमेन्ट पनि हुनुभन्दा पहिला नै यो फर्मड भएको हुन्छ, ठिक छ। भनेको सेलमा जब चाहिँ अब त्यो तिमीहरूले सेल डिभिजन च्याप्टरमा पढ्छौ, तर हल्का यो चाहिँ पोइन्ट बुझिरहेको, ठिक छ। अनि जसरी हेर न, यहाँ के छ त? प्लाज्मा मेम्ब्रेन छ, प्लाज्मा मेम्ब्रेन छ। र यो सबभन्दा पहिला के छ त? प्राइमरी वाल छ। त्यसपछि प्राइमरी वाल पछि के छ त? सेकेन्डरी। सेकेन्डरीमा पनि S1, S2 र S3 हुन्छ। S1 भनेको ओल्डेस्ट भयो, किनभने यो सबभन्दा पहिलोको हो नि।
अनि S2 भयो, त्यसपछि S3 हुन्छ जुन कि न्युएस्ट हुन्छ। यो सेकेन्डरी, यो तिनटै के भयो त? सेकेन्डरी वाल भयो। यो प्राइमरी वाल बाहिरको र यो प्लाज्मा मेम्ब्रेन फेरि भयो, ठिक छ। अब सेकेन्डरी वालमा हामीले जान्छौँ। सेकेन्डरी वालमा के हुन्छ त? युजुअली तिनवटा लेयर हुन्छ, मैले भने S1, S2 र S3। Inner to the first primary cell वालको भित्रपट्टि, जसरी मिडिल लेमेला हुन्छ, त्यसपछि के हुन्छ त? मिडिल लेमेला पछि प्राइमरी वाल हुन्छ, त्यसपछि सेकेन्डरी वाल हुन्छ। अनि सेकेन्डरी वालमा पनि तिनवटा हुन्छ, यहाँ मैले फिगर बनाएर बुझाएको छु, ठिक छ। अनि थिकनिङ अफ सेल, ठिक छ, थिक हुन्छ भनेर खोजेको छ, ठिक छ, थिक हुन्छ। इलास्टिसिटी, अब थिक हुन्छ भने कम हुन्छ यसको, ठिक छ, लो हुन्छ। इनमेच्योर प्लान्ट सेल्समा हुन्छ, ठिक छ। Form inner to primary wall, ठिक छ। अनि form outer to plasma membrane, plasma मेम्ब्रेनको अगाडि हुन्छ र प्राइमरी वालको भित्रपट्टि आउँछ। जसरी यहाँ हेर त, यो प्राइमरी वाल भयो, त्यसपछि यो जुन तिनवटा ब्ल्याक, ब्लू र रेडको देखिरहेछौ नि, यो सेकेन्डरी वाल हो, यो S1 हो, S2 हो र S3 हो। र यो जुन प्लाज्मा मेम्ब्रेन छ नि, त यो प्लाज्मा मेम्ब्रेनको के छ त? बाहिर छ र प्राइमरी वालको भित्र छ, त्यही यो भन्न खोजेको छ, ठिक छ। अनि मेड अप अफ यो मेट्रिक्स एन्ड माइक्रोफिब्रिल्स, ठिक छ। Some chemical like suberin, silica, यो पनि डिपोजिटिभ भएको हुन्छ। पिट्स, अब पिट्स भनेको के हो त? पिट्स भनेको primary wall, second wall absent at certain places भनेको सेकेन्डरी वालमा जुन हुन्छ नि S1, S2, S3, त्यहाँ खाल्डो जस्तो हुन्छ के, अनि त्यसैलाई पिट्स भन्छ। अनथिकेन्ड एरियाज भनेको एउटा डिप्रेसन हुन्छ नि, त्यसैलाई पिट्स भनेर भन्छ, ठिक छ। यहाँ हेर्न सक्छौ, यो रेड कलरको के हो त? मिडिल ल्यामेला हो र यो अर्को सेलको हो, यो अर्को सेलको हो, यो प्राइमरी वाल भयो, ठिक छ। अब प्राइमरी वाल यो अर्को सेलको हो, यो हामीले यतातिरको सेलको कुरा गर्दैछौँ। अब यसमा के हुन्छ त? यो तिनवटा छ के, यो यसरी नबुझ कि एउटै छ, होइन, तिनवटा छ। अनि यो तिनवटा के हो त? S1, S2, S3 हो, सेकेन्डरी वाल हो। र यसैमा कहीँ कहीँ डिप्रेसन एउटा देख्छ नि, त्यसैले पिट्स भन्छ। अब हामी अगाडि बढौँ। प्लाज्मोडेस्माटा हुन्छ जुन कि सिङ्गुलर, यसलाई के भन्छ त? प्लाज्मोडेस्मा, ठिक छ। र the term plasmodesmata was given by Strasburger in 1901, ठिक छ। Cell wall and middle lamella traversed by plasmodesmata, ठिक छ नि। अनि त्यसपछि चाहिँ यहाँ मैले फिगर बनाएको छु, यो मिडिल लमेला भयो र यो दुईवटा सेल छ, यहाँ एउटा सेल छ र यहाँ एउटा सेल छ। अब यो मिडिल लमेला र यो सबैको यहाँ चाहिँ समरी भनेर छ, बुझ न। यहाँ मिडिल लमेला भयो, ठिक छ, जसलाई सिमेन्टिङ लेयर भनेको छ। अनि यहाँबाट अर्को सेल स्टार्ट भइरहेछ र यहाँबाट अर्को सेल स्टार्ट भएको छ। र यो चाहिँ के हुन्छ त? यो कम्प्लिट चाहिँ हुँदैन, यसैले के भन्छ त? प्लाज्मोडेस्माटा भनेर भन्छ, ठिक छ नि। अनि प्लाज्मोडेस्माटा भयो, त्यसपछि चाहिँ प्राइमरी वाल हुन्छ। यो भनेको के हो त? ग्रिन कलरको प्राइमरी वाल हो। ब्लू कलरको के हो त? सेकेन्डरी वाल हो, ठिक छ नि। यो ब्लू कलरको सेकेन्डरी वाल हो र यो प्लाज्माडेस्मा हो। र यो जुन खाल्डो छ नि, यो केले फिलअप गर्छ त? योमा एउटा पाइप जस्तो स्ट्रक्चर हुन्छ जुन कि बनेको हुन्छ केले त? इआरले, इन्डोप्लाज्मिक रेटिकुलम, त्यो अर्गेनल तिमीहरूले पढ्छौ पछि, ठिक छ। अनि यो ट्युब जुन हुन्छ नि, ट्युब लाइक स्ट्रक्चर, यसलाई डेस्मोट्युबुल भन्छ, ठिक छ। यसले के गराउँछ त? Connect cytoplasm of adjacent cell भनेको एउटा सेल र अर्को सेलको साइटोप्लाज्म एक अर्कामा एक्सचेन्ज गराउनको लागि यसले चाहिँ गराउँछ, ठिक छ। अनि लाइन बाई प्लाज्मा मेम्ब्रेन, यो लाइन भएको हुन्छ केले त? प्लाज्मा मेम्ब्रेनले चाहिँ लाइन भएको हुन्छ, ठिक छ। भित्रबाट अब प्लाज्मा मेम्ब्रेन नै हुन्छ नि, होइन। अनि यो भयो साइटोप्लाज्म, यो मेट्रिक्स भयो, ठिक छ। अब फङ्सन अफ सेल वाल, अब सेल वालको फङ्सन, ठिक छ। प्रोटेक्सन गराउँछ एउटा त इन्जुरी भएको बेला यसले प्रोटेक्ट गराउँछ। प्याथोजेन ब्याक्टेरिया, प्याथोजेन भनेको जसले डिजिज कज गर्न सक्छ के, अनि त्योबाट बचाउँछ। एक्ट एज बेरियर, बेरियरकोले, किनभने यहाँ मेट्रिक्स छ नि र यो सेलुलोजिक माइक्रोफिब्रिल्सबाट जस्तो हुन्छ, ठिक छ। अनि यो प्लाज्मा मेम्ब्रेन भयो, ठिक छ। अब यो जुन म्याट्रिक्स छ नि, यो म्याट्रिक्स धेरै कम्प्लिकेटेड भएको हुन्छ कि प्याक्टेड प्रोटिनले भरेको हुन्छ। अनि यहाँ कुनै पनि चिज आएर फस्यो भने यो निकाल्नमा धेरै गाह्रो हुन्छ। अनि त्यही भएर यो ब्यारियरको रूपले चाहिँ हेल्प गर्छ भनेर भनिएको छ। यो पोइन्टको मतलब हो, ठिक छ। Prevent cell from osmotic bursting, अब जसरी सेलमा पानी मानौ गएको गइ छ भने त्यसलाई फुटाउन सक्छ नि, भने त्यो फुट्न दिँदैन कसले त? सेल वालले। यो मात्र प्लान्ट सेलमा मात्र हुन्छ, एनिमल सेलमा फुटिदिइहाल्छ के पानी गएको गइछ भने, ठिक छ। त्यसपछि पर्मिएबल हुन्छ, कुनै पनि कुरालाई भित्र जान सक्छ अनि बाहिर छ भने प्रोभाइड गर्छ के त? सेप चाहिँ प्रोभाइड गर्छ, ठिक छ। अब हामी प्लाज्मा मेम्ब्रेनलाई बुझ्छौँ। प्लाज्मा मेम्ब्रेन यहाँ छ, ठिक छ। प्लाज्मा मेम्ब्रेन अथवा यसलाई के भनेर भन्छ त? सेल मेम्ब्रेन पनि भनेर भन्छ, ठिक छ। यसलाई के त? सेल मेम्ब्रेन पनि भनेर भन्छ। र यो जुन टर्म छ नि सेल मेम्ब्रेन, यो कसले दिनुभएको थियो त? नगेली एन्ड क्रेमरले इन 1855मा, ठिक छ। यसलाई प्लाज्मा लेमा र बायोलोजिकल मेम्ब्रेन पनि भन्छ भने बुझ न, ठिक छ।
अनि मैले यहाँ लेखेको छैन तर भनिदिइरहेको छु, ठिक छ नि। अनि त्यसपछि स्ट्रक्चरली सिमिलर हुन्छ कोसँग त? जसरी प्रोक्यारियोट्समा पनि युक्यारियोट्समा दुवैमा सेम चाहिँ हुन्छ। एब्सोल्युट रिक्वायरमेन्ट हो, किनभने यो हुँदैन भने लिभिङ बिङ के को हो नि भनेको एब्सोल्युट रिक्वायरमेन्ट हो। Detail structure is possible only after discovery of electron microscope भनेको जुन दिन मतलब इलेक्ट्रोन माइक्रोस्कोपको डिस्कभरी भइसकेपछि यसको डिटेल स्ट्रक्चर हामीले हेर्न पायौँ, ठिक छ। अनि केमिकल स्टडी गर्दा आरबिसीकै त आरबिसीमा के ले हुन्छ त? लिपिड प्लस प्रोटिनले बनेको हुन्छ। लिपिड अनि प्रोटिनको रेसियो कुन कुन हुन्छ त? 52:40, 52 लिपिडको र पर्सेन्टेज यो हो, 40 भनेको प्रोटिनको। मोस्ट एक्सेप्टेड मोडेल हो फ्लुइड मोजाइक मोडेल। यो फ्लुइड मोजाइक मोडेल, यो फ्लुइड वर्ड कहाँबाट आएको छ त? लिपिडबाट। मोजाइक भनेको प्रोटिनबाट, भनेको मोजाइक जस्तो चाहिँ सेपको हुन्छ भनेर बुझ न, त्यसको फर्म जस्तो हुन्छ। अनि यो चाहिँ कसले भन्नुभएको थियो त? Fluid mosaic model Singer and निकल्सनले 1972मा, ठिक छ। Made up of lipid plus protein मैले भनिदिइसकेको छु। अनि त्यसपछि यहाँ हेर्छ भने एउटा सेलको के हुन्छ त? एक्वस चाहिँ इन्भाइरोमेन्ट हुन्छ, ठिक छ। अनि एक्वस इन्भाइरोमेन्ट हुन्छ भनेको पानी जस्तो हुन्छ, ठिक छ। अनि यो जुन टेल छ, त्यसपछि हेड छ, अब त्यो हामीले पढ्छौँ, ठिक छ। अनि यो फस्फोलिपिड्स एरेन्ज इन बाइलेयर, भित्रपट्टि एरेन्ज भएको हुन्छ। फस्फोलिपिड चाहिँ फस्फोग्लाइसेराइड is common, ठिक छ। भनेको यो अहिले तिमीहरूले बुझ्नु पर्दैन, ठिक छ नि, यो अहिले बुझिरहेको, ठिक छ। अनि त्यसपछि फस्फोलिपिड्स यहाँ मैले भने नि, फस्फोलिपिड कतिवटा छ त? एउटा हेड छ यसको, ठिक छ, अनि एउटा टेल छ। भनेको हेड यहाँ कस्तो इन्भाइरोमेन्ट छ त? एक्वस इन्भाइरोमेन्ट छ। त हेड एक्वसतिर छ, टेल भित्रपट्टि छ। यो टेल भित्रपट्टि किन छ? किनभने पानीसँग यसले अलिकति पनि लभ छैन भने बुझ न, ठिक छ। भने आउटर हुन्छ, ठिक छ, बाहिरपट्टि हुन्छ, ठिक छ। अनि हाइड्रोफिलिक हुन्छ, किनभने हाइड्रोफिलिक भनेको लभिङ हो, हाइड्रो वाटर लभिङ हो, पोलार हुन्छ, ठिक छ। टेल भनेको हाइड्रोफोबिक हुन्छ, भनेको भित्र डराउँछ पानीबाट, ठिक छ। अनि नन पोलार हुन्छ, इनर्ट भित्रपट्टि हुन्छ, प्रोटेक्टेड फ्रम एक्वस सोल्युसनबाट बचाउँछ, सेचुरेटेड हुन्छ भनेर बुझ, ठिक छ। त्यसपछि अब यसको बायोलोजिकल इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ plasma membrane also contains cholesterol. अब यो गर्दाखेरि चाहिँ हामीले थाहा पायौँ के त? प्लाज्मा मेम्ब्रेन कन्टेन गर्दो रहेछ के त? कोलेस्ट्रोल पनि, ठिक छ। कोलेस्ट्रोल पनि प्लाज्मा मेम्ब्रेन चाहिँ कन्टेन गर्दो रहेछ। अल्सो कन्टेन सुगर, कार्बोहाइड्रेट्स, ठिक छ। अब यो कसरी गर्छ भने हामीले फिगर बनाएको छौँ, यहाँ फिगर हेर्न सक्छौँ, यो हामीले बुझ्छौँ। प्रोटिन दुई टाइप्सको हुन्छ अन the basis of चाहिँ के त? एज अफ एक्सट्र्याक्सन, ठिक छ। अनि सर्फेसमा एउटा हुन्छ जसलाई पेरिफेरल भन्छ, यहाँतिर छोडिदियो। एउटा एक्सटेन्सिभ हुन्छ, एक्सट्रिन्सिक, र अर्को भनेको इन्ट्रिन्सिक हुन्छ। एक्सट्रिन्सिक भनेको बाहिरपट्टि जुन हुन्छ अथवा चाहिँ कम्प्लिटली चाहिँ होइन, बाहिरपट्टि हुन्छ, त्यसलाई एक्सट्रिन्सिक भन्छ। र भित्रपट्टि हल्का पनि चाहिँ हुन्छ नि, अथवा पुरै कम्प्लिटली नै बरिड भएको हुन्छ अथवा हाफली पार्सियली बरिड भएको हुन्छ भने त्यो चाहिँ के हुन्छ त भनेको इन्ट्रिन्सिक प्रोटिन हुन्छ, ठिक छ। मैले यहाँ फिगर बनाएको छु, यो चाहिँ हेर, यो के हो त? यो सबै प्रोटिन हो। यो प्रोटिन जुन बाहिर छ इन्ट्रिन्सिक, भित्रपट्टि प्रोटिन छ नि यसलाई इन्टर्नल भनेको पार्सियल बरिड छ भने यो पनि के भयो त? यो पनि चाहिँ इन्ट्रिन्सिक प्रोटिन भयो। यो कम्प्लिटली चाहिँ भित्रपट्टि चाहिँ भएको छ, बरिड भएको छ, ठिक छ। अब कम्प्लिटली बरिड भएको छ भने यसलाई निकाल्नमा चाहिँ गाह्रो हुन्छ नि, एक्सट्र्याक्ट गर्नमा। अनि यसलाई के भन्छ त? टनल प्रोटिन पनि भन्छ, ट्रान्समेम्ब्रेन प्रोटिन भन्छ, runs through out the membrane, ठिक छ। अनि यसलाई एक्सट्र्याक्सन गर्नमा धेरै डिफिकल्ट हुन्छ, अनि त्यही भएर यसलाई क्रुड मेथडले लाइक वासिङ विथ डिटर्जेन्टले हामीले यसलाई एक्सट्र्याक्ट गराउन सक्छौँ, ठिक छ। त्यसपछि सुगर प्लस प्रोटिन, यहाँ हेर, यहाँ के छ त? सुगर छ, यहाँ सुगर छ। अब सुगरमा के एड भएको छ त? प्रोटिन चाहिँ एड भएको छ, यहाँ सुगर चाहिँ एड भएको छ, ठिक छ, प्रोटिनमा। भनेको यसलाई के भनेको छ त? सुगर प्लस प्रोटिन ग्लाइकोप्रोटिन, ठिक छ। अनि सुगर प्लस लिपिड, अब if lipid चाहिँ त्यहाँ भएको छ भने लिपिडलाई ग्लाइकोलिपिड भनेको छ। त्यसपछि असिमेट्रिक हुन्छ, ठिक छ, असिमेट्रिक हुन्छ, अनि इलास्टिक हुन्छ, ठिक छ। अनि त्यसपछि सेलेक्टिभली पर्मिएबल हुन्छ, डाइनामिक हुन्छ। सेलेक्टिभली पर्मिएबल भनेको चाहिँ मतलब सेलेक्ट गरेर चाहिँ भित्र छिराउन दिन्छ, ठिक छ, के केलाई प्लाज्मा मेम्ब्रेन हामीले पहिला नै पढेका छौँ, ठिक छ। त्यसपछि लिपिड हुन्छ, लिपिड फ्लुइड लाइक हुन्छ, फ्लुइड लाइक नेचरको हुन्छ। सो फ्लिप फ्लप मुभमेन्ट भनेको अगाडि पछाडि दायाँ बायाँ चाहिँ मुभमेन्ट देखाउँछ यसले, त्यही भएर फ्लिप फ्लप मुभमेन्ट भनेको छ। यो रियल्ली चाहिँ हुन्छ enable lateral sideways movement of protein, ठिक छ। अनि जसरी यसको इक्जाम्पल लिँदा हामीले एउटा पानी छ नि, पानीमा आइस जसरी हाल्छ अनि आइस हल्का चाहिँ कम्प्लिटली चाहिँ भित्र डुबेको हुँदैन, आधी चाहिँ माथि हुन्छ र आधी भित्रपट्टि, अनि त्यस्तै फ्लोट गर्छ। अनि यो एउटा इक्जाम्पल हुनसक्छ, ठिक छ, यहाँ इक्जाम्पल हुनसक्छ। अब यसको फङ्सन के हो, यतातिर अब नजाऊ, त्यो चाहिँ बुझ्नु छैन।
फङ्सन यसको के हुन्छ त? फ्लुइड नेचर अफ प्लाज्मा मेम्ब्रेनको। यसले सेक्रेसन गराउँछ, सेल ग्रोथ गराउँछ, सेल डिभिजन गराउँछ, त्यसपछि इन्टरक्यालरी जङ्सन फर्मेसन गराउँछ, ट्रान्सपोर्ट गराउँछ, ठिक छ। अब ट्रान्सपोर्टमा पनि प्यासिभ र एक्टिभ दुवै हुन्छ। प्यासिभमा जुनमा एटिपी खर्च हुँदैन, एक्टिभमा जुनमा एटिपी खर्च हुन्छ। यो कुन बेला हुन्छ एक्टिभ ट्रान्सपोर्ट? जुन बेला आयन्सहरूलाई भित्रपट्टि छिराउनु पर्छ नि, जसरी एनए प्लस भयो, के प्लस भयो, यो एनिमल सेल्सहरूमा, ठिक छ। अब हामी अगाडि जाउँ। सेल वाल हामीले चाहिँ बुझिसकेका छौँ। अब इन्डोमेम्ब्रेनस हल्का सिस्टम चाहिँ बुझ्छौँ, ठिक छ। इन्डोमेम्ब्रेनस सिस्टम हल्का चाहिँ हामीले बुझ्छौँ। अब यो भनेको के हो त भनेको यहाँ हेर, एउटा सेल छ, सेलमा त अर्गेनलहरू हुन्छ नि, युक्यारियोटिक सेलमा त अर्गेनल हुन्छ, double single membrane bound organelle हुन्छ, प्रोक्यारियोट्समा चाहिँ हुँदैन भने हामीले पढ्यौँ होइन। भनेको यो हेर, सबभन्दा पहिला अब ब्रेन अफ the sale के हो त? न्युक्लियस हो भने न्युक्लियस छ। अब nucleus double membrane bound organelle हो नि, भनेको न्युक्लियस जब डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो भने यहाँ यो कन्टिन्यू हुन्छ केसँग त? इआरसँग। अनि इआरसँग कन्टिन्यू हुन्छ भने यहाँ चाहिँ के हुन्छ त? राइबोसोम्स हुन्छ। अब हेर, राइबोसोम्स if हुन्छ नि भने यस्तोलाई अब इआर पनि दुईवटा टाइप्सको हुन्छ, त्यो हामीले अब अगाडितिर हामीले पढ्छौँ। र यहाँबाट आउँछ प्रोटिन, यहाँबाट भेसिकल आउँछ, जसमा if protein हुन्छ भने प्रोटिनको भेसिकल भइहाल्छ, लिपिड हुन्छ भने लिपिडको भेसिकल भइहाल्छ, ठिक छ। अनि यो चाहिँ अब मेच्योर हो त? होइन नि, यो त अहिले प्रोसेसिङमा छ के, अहिले चाहिँ मेच्योर भएको छैन। अब यो कहाँ जान्छ त, कहाँ एन्ट्री गर्छ त? गल्जीमा चाहिँ एन्ट्री गर्छ र गल्जीबाट चाहिँ प्याकेज भएर अनि निस्कन्छ, भनेको मेच्योर भएर निस्कन्छ भने बुझ न, ठिक छ। अब यो डिटेल हामीले गल्जी पढ्दाखेरि चाहिँ बुझ्छौँ, ठिक छ, कसरी कहाँबाट कुन फेजबाट चाहिँ एन्ट्री गर्छ, फेरि एक्जिट फेज कुन हो भने त्यहाँ हामीले बुझ्छौँ। अनि यहाँबाट फेरि के गरिहाल्छ त? बाहिर आउँछ र इफ जुनमा इन्जाइम छ नि त्यो फेरि लाइसोसोम्स भइहाल्छ, अनि जुनमा वेस्ट प्रोडक्ट जुन हुन्छ नि त्यो भेक्युल भइहाल्छ। अब हेर, अब यहाँ वानमा के छ त? इआर छ, त्यसपछि गल्जी, त्यसपछि लाइसोसोम र भेक्युल, यो चारवटा चाहिँ एकअर्कासँग कोअर्डिनेटेड भएको हुन्छ के। भनेको सिङ्गल मेम्ब्रेन, यो इन्डोमेम्ब्रेनस सिस्टम यो त पढ्नु पर्दैन, तर पनि मैले भनिदिइरहेको छु, ठिक छ। यो सिङ्गल मेम्ब्रेन चाहिँ हुन्छ इआर, गल्जी, लाइसोसोम र भेक्युल, ठिक छ। इआर भयो, गल्जी भयो, लाइसोसोम र भेक्युल भयो, ठिक छ। चारवटा अर्गेनल भयो, सिङ्गल मेम्ब्रेन बाउन्ड अर्गेनल। अब यहाँ भन्छौँ कि माइटोकन्ड्रिया पनि हुन्छ अथवा डबल मेम्ब्रेन अर्गेनल पनि हुन्छ, त्योलाई पनि जोड्ने होइन, त्यो इन्डोमेम्ब्रेनस सिस्टममा चाहिँ पर्दैन। जसरी माइटोकन्ड्रिया भयो, क्लोरोप्लास्ट भयो, पेरोक्सिजम भयो, यो चाहिँ पर्दैन। अब इन्डोप्लाज्मिक रेटिकुलम भनेको के हो? यहाँबाट हेर, इन्डोप्लाज्मिक रेटिकुलम अथवा यो सब अर्गेनल जुन छ नि यो सोधिरहेको हुन्छ कि, यसलाई बुझ्ने कोसिस गर। रेटिकुलम भनेको के हो त? नेटवर्क हो नि, नेटवर्क जस्तो होइन रेटिकुलम भनेको। अब न्युक्लियस भयो, न्युक्लियस कन्टिन्यू हुन्छ केमा त? चाहिँ इआरमा कन्टिन्यू हुन्छ, किनभने न्युक्लियस भनेको के हो त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो, ठिक छ। अनि यसमा चाहिँ राइबोसोम्स प्रेजेन्ट हुन्छ। अब यो जुन स्ट्रक्चर पहिला देखिरहेछौँ नि, यो स्ट्रक्चर के हो त? यो स्ट्रक्चरलाई सिस्टर्नी भन्छ, ठिक छ, सिस्टर्नी भन्छ। अनि सिस्टर्नीमा राइबोसोम्स if present छ भने त्यो आरइआर भइहाल्छ, if absent छ भने त्यो एसइआर भइहाल्छ। अब एसइआर र आरइआर किन भनेर भन्छौँ भने यहाँ हेर, जसरी यहाँ भनौँ न यो सिस्टर्नी भयो होइन, भनेको सिस्टर्नी भयो, यहाँ केही पनि छैन भने केही पनि छैन भने स्मुथ छ होइन, सफ्ट छ भनेको स्मुथ छ, प्लेन छ, केही पनि छैन। अनि इफ यहीँ चाहिँ एट्याच भयो रफ जस्तो डट लाइक स्ट्रक्चर भने रफ देख्न थाल्यो नि, त्यही भएर आरइआर भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्छ, ठिक छ। भनेको यसको बेसिसमा राइबोसोम्स if present छ कि एब्सेन्ट छ को बेसिसमा दुईवटामा डिभाइड भएको हुन्छ इन्डोप्लाज्मिक रेटिकुलम। त्यसपछि अर्को हुन्छ ट्युब्युल्स, ठिक छ, जुन कि ट्युब लाइक स्ट्रक्चर हुन्छ सिस्टर्नी पछि ट्युब्युल्स, र त्यसपछि आउँछ भेसिकल्स, ठिक छ। अब यसमा चाहिँ ल्युमेन, जसरी यो भयो नि खाली ठाउँ ल्युमेन भयो। अब ल्युमेनको भित्र यहाँ कतिवटा कम्पार्टमेन्ट छ त? दुईवटा, एउटा यहाँ कम्पार्टमेन्ट छ र यहाँ हेर एउटा यहाँ चाहिँ कम्पार्टमेन्ट छ। इफ हेर्न सकिरहेछौ भने यहाँ हेर, यहाँ हेर त, ठिक छ नि, मतलब मैले भन्न खोजेको बुझ्न सकिरहेछौ भने, ठिक छ नि। भनेको यो भित्रपट्टि छ, यसलाई ल्युमिनल कम्पार्टमेन्ट, किनभने यो ल्युमेनमा छ नि त, ल्युमिनल कम्पार्टमेन्ट, र यो बाहिरपट्टि छ भनेको एक्स्ट्रा ल्युमिनल कम्पार्टमेन्ट भन्छ, ठिक छ। अनि यसलाई अल्ट्रा स्ट्रक्चर के हो त? सिस्टर्नी, ट्युब्युल र भेसिकल। यो कुन बेला हामीले पढ्न सक्छौँ? जुन बेला हाम्रो इलेक्ट्रोन माइक्रोस्कोपको डिस्कभरी भयो, अनि त्यसपछि मात्र यसको स्टडी पोसिबल भयो, ठिक छ। अब सिस्टर्नी कस्तो हुन्छ त? सिस्टर्नीमा राइबोसोम्स प्रेजेन्ट हुन्छ, एटिएसको हुन्छ, किनभने इआरमा कस्तो छ त? एटिआर, किनभने एटिएस, किनभने इआर भनेको के हो त? युक्यारियोट्समा चाहिँ हुन्छ नि, that's why, ठिक छ। अनि यसले अब राइबोसोम्स प्रेजेन्ट छ भने राइबोसोम्स के हो त? प्रोटिन फ्याक्ट्री हो, भनेको प्रोटिन सिन्थेसिस गराउँछ के, ठिक छ नि। Helps in attaching ribosomes to cisternae. अब हेर यहाँ सिस्टर्नी छ नि, यो भनेको सिस्टर्नी हो, यो एउटा स्ट्रक्चर। अहिले यहाँतिर जाऊ, ठिक छ। यो एउटा स्ट्रक्चर के हो त? सिस्टर्नी हो। अब सिस्टर्नीमा चाहिँ राइबोसोम्स प्रेजेन्ट छ। मैले पछाडि पहिला नै पढाएको छु, राइबोसोम्स के हुन्छ त? दुईवटा सब युनिट्समा डिभाइड भएको हुन्छ, एउटा 40S र अर्को 60S। अब 60Sले यहाँ चाहिँ एट्याच गर्छ, अनि जुन एट्याच गर्छ नि यहाँ फेरि चाहिँ प्रोटिन हुन्छ, कुन त? राइबोफोरिन, ठिक छ। अनि राइबोफोरिन हुन्छ र भयो यतिकै। अब 40S र 60S हुन्छ, 60S पछि चाहिँ स्मलर सब युनिट्स 40S हुन्छ। त्यसपछि ट्युब्युल्समा राइबोसोम्स हुँदैन, खाली हुन्छ र अब राइबोसोम हुँदैन, त्यही भएर यो लिपिड र स्टेरोल सिन्थेसिसमा गराउँछ हेल्प, ठिक छ, गराउँछ। भेसिकल्समा राइबोसोम्स हुँदैन, ठिक छ। मेटेरियल जुन कि synthesize by ER is stored in vesicles that can be either protein or lipid हुनसक्छ, ठिक छ। अनि यति त बुझ्यो। त्यसपछि टाइप्स यसको हुन्छ। अब इआरको टाइप्स कतिवटा हुन्छ? दुईवटा, एसइआर र आरइआर, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम र रफ इन्डोप्लाज्मिक रेटिकुलम। यो केमा हुन्छ त? राइबोसोम्स if present छ भने रफ जस्तो स्ट्रक्चर देख्न थाल्छ, त्यही भएर आरइआर भन्छ। र if absent छ भने स्मुथ जस्तो स्ट्रक्चर चाहिँ हुन्छ, त्यही भएर यसलाई चाहिँ के त? स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भन्छ। र यो अग्रेनल हुन्छ। ए अ भनेको के हो त? एब्सेन्स भनेको ग्रेना चाहिँ यसमा हुँदैन, ग्रेनम जस्तो स्ट्रक्चर जुन ग्रेनुलर स्ट्रक्चर थियो नि त्यो चाहिँ यहाँ हुँदैन र आरइआरमा चाहिँ हुन्छ। अब हामी अगाडि बढौँ। यसको डिफ्रेन्स बिट्विन के हुनसक्छ त? एसइआर लिपिड र स्टेरोल सिन्थेसिस गराउँछ भने आरइआर प्रोटिन सिन्थेसिसमा हेल्प गराउँछ। प्रेजेन्ट इन मसल्स, यो प्रेजेन्ट हुन्छ मसलमा र यस्तोलाई सार्कोप्लाज्मिक रेटिकुलम भन्छ। र आरइआर भनेको प्रोटिन सिन्थेसिस गराउँछ, continuous with outer membrane of nucleus, न्युक्लियसको outer membrane पछि यो कन्टिन्युअस हुन्छ, ठिक छ नि। मैले भनिदिइसकेको छु। यो muscle contraction of by release and uptake of Ca2 भनेको क्याल्सियमले गराउँछ। र हामीले यति पनि जस्तै पोल्युसन छ नि, अब यति पोल्युसन भए तापनि हामीले कुन जुन पनि खाना खान्छौँ नि त्यो केही पनि गर्दैन, केही पनि भनेको नराम्रो असर चाहिँ गर्दैन। त्यो किन? किनभने एसइआरले डिटक्सिफाई गराउँछ, ठिक छ। यति बुझ्यौ। त्यसपछि अब हामी जान्छौँ गल्जी एपरेटसमा। गल्जी एपरेटसमा जाँदाखेरि चाहिँ गल्जी एपरेटसलाई अब यसलाई कसले दिनुभएको थियो त, कसले एक्सप्लेन गर्नुभएको थियो त, कुन साइन्टिस्टले त? क्यामिलो गल्जीले। अनि त्यही भएर यसलाई गल्जी एपरेटस अथवा गल्जी बडिज पनि भन्छ, ठिक छ। गल्जी एपरेटस, गल्जी बडिज पनि यसलाई भनेर भन्छ, ठिक छ। त्यसपछि चाहिँ गल्जी कम्प्लेक्स पनि यसलाई भन्छ, ठिक छ। त्यसपछि चाहिँ densely stained reticular structure around the nucleus, ठिक छ। अनि त्यसपछि चाहिँ प्लान्ट सेल हुन्छ। प्लान्ट सेलमा पनि अब धेरैजनालाई भन्छ प्लान्टमा चाहिँ यो गल्जी हुँदैन, हुन्छ तर त्यति डेभलप भएको हुँदैन, ठिक छ। त्यति डेभलप नभएको हुन्छ, भएको हुँदैन, ठिक छ। अनि त्यस्तोलाई जुन कि प्लान्टमा जुन गल्जी प्रेजेन्ट हुन्छ त्यसलाई डिक्टियोजम्स भन्छ। In eukaryotic cells only, eukaryotic सेल्समा मात्र यो चाहिँ गल्जी चाहिँ हुन्छ, ठिक छ। अनि एक्सेप्ट अब युक्यारियोटिक सेलमा पनि मेच्योर सिभ ट्युब्समा हुँदैन, मेच्योर मेमेलियन आरबिसिसमा हुँदैन र स्पर्म अफ ब्रायोफाइट्स एन्ड टेरिडोफाइट्समा चाहिँ यो चाहिँ हुँदैन, यो एक्सेप्सन हो, ठिक छ। अनि त्यसपछि अब हेर गल्जीले के गराउँछ त? प्याकेज गराउँछ नि, त्यही भएर यसलाई पोस्ट अफिस अथवा पोस्टम्यान अफ the sale पनि भनेर भन्छ, ठिक छ। यसैलाई अथवा ट्राफिक पुलिस, यहाँ एमसिक्यू यहाँबाट पनि बनाइदिन सक्छन्, ठिक छ नि। Traffic police of the cell पनि भन्छ, पोलार अर्गेनल भनेर भन्छ भने पनि यही हो, ठिक छ। त्यसपछि एब्सेन्ट हुन्छ प्रोक्यारियोटिक सेलमा, हामीले भन्यौँ न मेम्ब्रेन बाउन्ड अर्गेनल कुनै पनि हुँदैन, चाहे त्यो डबल होस् चाहे त्यो सिङ्गल होस्, कुनै पनि हुँदैन, होइन। अब यहाँ मैले एउटा फिगर बनाएको छु, यहाँ हेर, यो इन्कमिङ हो, यो कहाँबाट पहिला कन्टिन्युस हुन्छ त? पहिला हुन्छ न्युक्लियस, त्यसपछि हुन्छ इआर, र इआर पछि यो चाहिँ हुन्छ। अब इआर पछि जुन भेसिकल चाहियो नि त्यो त प्रोसेस्ड भएको हुँदैन, त्यो त अहिले न्युली फर्मड भेसिकल हो नि त, त्यो इन्ट्री गर्छ कहाँ त? त्यो इन्ट्री गर्छ गल्जीमा। किन त? प्याकेज गराउनुको लागि। जसरी हामीले कसैलाई गिफ्ट दिनुपर्छ नि भने प्याकेज गराउँछौँ नि, पहिला प्याकेज गराएर अनि दिन्छौँ। सो त्यस्तै यो पनि हुन्छ के, प्याकेजिङ हुन्छ यसको पनि, ठिक छ। अनि प्याकेजिङ हुन्छ भनेको इन्कमिङ भेसिकल्स कहाँबाट? योबाट भनेको यो फेज के हो त? सिस फेज अथवा फर्मिङ फेज, किनभने यहाँबाट आइरहेछ नि। अनि यसलाई कन्भेक्स जस्तो हुन्छ नि, त्यही भएर यसलाई कन्भेक्स फेज, कन्केभ कन्भेक्स फिजिक्समा पढ्यो होला नि, हो त्यस्तै, ठिक छ। अनि त्यसपछि चाहिँ यो चाहिँ ट्रान्सपोर्ट भयो, भित्रपट्टि ट्रान्सपोर्ट भइसकेपछि यो के यहाँ के छ त? सिस्टर्नी। अब सिस्टर्नीमा राइबोसोम्स छैन, ठिक छ। राइबोसोम्स हुन्छ भने त्यो आरइआर हुन्छ, if सिस्टर्नीमा राइबोसोम्स छैन भने एसइआर हुन्छ, भनेको यहाँ चाहिँ के प्रोटिन सिन्थेसिस चाहिँ गराउँदैन, ठिक छ। त्यसपछि जुन अब यहाँबाट इन्ट्री गर्छ, यहाँबाट कतिवटा आइरहेछ, धेरै आइरहेछ नि। अनि यो भेसिकल जुन गल्जीबाट भएर आउँछ नि त्यस्तोलाई मेच्योर भेसिकल्स भन्छ। अनि यो फेजलाई मेच्योर अथवा ट्रान्स अथवा कन्केभ फेज भनेर भन्छ, ठिक छ। अनि अब सिस्टर्नीमा के छ त? राइबोसोम छैन। अनि there is small SER भनेको smooth endoplasmic reticulum, flattened sac like structure छ। नम्बर यसको भेरी गर्छ 4देखि 8वटा, ठिक छ। त्यसपछि फन्जाइमा एउटा सिस्टर्नी मात्रै हुन्छ भने युनिसिस्टर्नल भन्छ। युनि भनेको एउटा अनि सिस्टर्नल गल्जी भनेको एउटा गल्जी चाहिँ हुन्छ फन्जाइमा, ठिक छ। अनि त्यसपछि vesicle directly behave as lysosomes। भेसिकलमा जुनमा इन्जाइम हुन्छ नि, अनि त्यो चाहिँ लाइजोजम्स जस्तो चाहिँ एक्ट गर्न सक्छ, बिहेभ गर्न थाल्छ र भ्याक्युल जुनमा वेस्ट प्रोडक्ट चाहिँ हुन्छ, त्यो चाहिँ एक्ट गर्न थाल्छ, ठिक छ। अब यसको फङ्सन के हो त? प्रोसेस, यसको फङ्सन के हो त? प्रोसेस गराउँछ नि, प्रोसेस गराउँछ, प्याकेज प्रोसेस। जसरी जुन पनि भेसिकल आइरहेछ नि, त्यसलाई भित्र लिन्छ र प्याकेजिङ गराएर अनि ट्रान्सपोर्ट गराइदिन्छ। इन्ट्रासेलुलर टार्गेट्स हुन्छ। इन्ट्रा भनेको विदिनमा, ठिक छ। Secrete out of a cell, ठिक छ। यति बुझ्यो। अब ट्रान्सपोर्ट भेसिकल्स फ्रम इआर, इआरबाट ट्रान्सपोर्ट गराउँछ के त? प्रोसेस भनेको प्रोसेस गराउँछ कहाँ त? गल्जीमा। गल्जीमा प्याकेजिङ हुन्छ र त्यो ट्रान्सपोर्ट हुन्छ, यो बुझ्यो। त्यसपछि हेल्प इन सिक्रेसनमा, ठिक छ, सिक्रेसनमा चाहिँ हेल्प गराउँछ। त्यसपछि एक्रोजोमल फर्मेसनमा मोडिफिकेसन, मोडिफाइड गल्जी, ठिक छ। अब यो हेर, यो के भनेको छ भन्दाखेरि चाहिँ जसरी स्पर्म हुन्छ नि, स्पर्मको टुप्पोमा त्यसको हेडमा चाहिँ के हुन्छ त? एक्रोजोम हुन्छ। अब यसले गएर अनि फर्टिलाइज गराउँछ, ठिक छ। अनि त्यसपछि जाइगोट बन्छ, अनि त्यसपछि हुन्छ, ठिक छ। अब त्यो हामीले रिप्रोडक्सन सिस्टममा चाहिँ पढ्छौँ, ठिक छ। त्यसपछि मोडिफिकेसन अफ लिपिड हुन्छ। अब यसमा के हुन्छ त? लिपिड छ भने अब जुन भेसिकलमा लिपिड छ, त्यसपछि लिपिडको मोडिफिकेसन हुन्छ, जसलाई ग्लाइकोसाइडेसन भन्छ। र जुनमा कार्बोहाइड्रेट छ नि अथवा ग्लुकोज, त्यस्तो लिपिड प्लस ग्लुकोज ग्लाइकोलिपिड भन्छ, ठिक छ। त्यसपछि मोडिफिकेसन अफ प्रोटिन, प्रोटिनको पनि मोडिफिकेसन गराउँछ अनि जसलाई ग्लाइकोसाइलेसन भनेर भन्छ, ठिक छ। यो हल्का डिप भयो, ठिक छ, यति चाहिँ जानु पर्दैन, ठिक छ। प्रोटिन प्लस कार्बोहाइड्रेट्स ग्लाइकोप्रोटिन, ठिक छ। अब हेर, क्लास 12मा आइसकेपछि तिमीहरूले के भन्छौ? डिएनए, डिएनएबाट डिएनए बन्छ भने रेप्लिकेसन हुन्छ, डिएनएबाट if RNA बन्छ भने ट्रान्सक्रिप्सन हुन्छ, ठिक छ। अनि आरएनए पनि कति टाइप्सको हुन्छ त? तिन टाइप्स, एमटिआरआरएनए, ठिक छ, messenger RNA, T4 TikTok RNA भनेर बुझ्न सक्छौ, बुझ्यौ नि, आरएनए हुन्छ, ठिक छ नि। अनि त्यसपछि चाहिँ के हुन्छ त? ट्रान्सलेट भएर प्रोटिन बनाउँछ। अब हेर, यहाँ के छ त? एमआरएनए छ र यो राइबोसोम्स आएर यहीँ एट्याच भएको हुन्छ, ठिक छ। अनि एमआरएनए प्लस राइबोसोम्स के बनाउँछ त? पोलिजम अथवा पोलिराइबोसोम्स, अनि जुन कि ट्रान्सलेट गरिहाल्छ केमा त? प्रोटिनमा। र यहाँ हेर, यहाँ के त? Golgi helps in post translational modification of protein, ठिक छ। अब हेर, यो प्रोटिन बनाइसकेपछि त गल्जी चाहिँ हेल्प गराइरहेछ नि यसको मोडिफिकेसनमा गल्जीले, किनभने यहाँ हेर न, किनभने प्रोटिन बनेर अनि जब इआरबाट निस्कन्छ नि, अनि त्यसको मोडिफिकेसन गराउँछ नि, अनि त्यही भएर भनेको पोस्ट, अनि पोस्ट भनेको गराइसकेपछि, प्रोटिन बनिसकेपछि यो मात्र चाहिँ मोडिफिकेसन गराउँछ, त्यही भएर, ठिक छ। अब सेक्रेट गर्छ म्युसिलेज फर लुब्रिकेसन। जसरी हामीले डोरहरूमा आवाज आउँछ नि, हो त त्यो आवाजलाई हामीले रोक्नको लागि हामीले के त ओइल हालिदिन्छौँ नि, त्यसले के गराइदिन्छ त? त्यसले एकदमै सफ्ट गराइदिन्छ, हो त्यस्तै हो। यही एउटा इक्जाम्पल बुझ्न सक्छौँ, ठिक छ। अब अर्को छ लाइजोजम। लाइजोजमलाई सुसाइडल ब्याग भन्छ। अब सुसाइडल ब्याग्स किन भन्छ यसलाई? किनभने यो आफ्नो सेल आफैले खाइहाल्छ क्या, त्यही भएर यसलाई सुसाइडल ब्याग भन्छ। अनि spherical structure bound by single membrane, spherical structure हुन्छ, बाउन्ड भएको हुन्छ केले त? सिङ्गल मेम्ब्रेनले चाहिँ बाउन्ड भएको हुन्छ, ठिक छ। त्यसपछि रिच इन हाइड्रोलाइटिक इन्जाइम, यसमा हाइड्रोलाइटिक इन्जाइम हुन्छ, कन्टेन इन्जाइम्स फर डाइजेसन। अब मेन यसको फङ्सन के हो त? डाइजेसन गराउने। अब लिपिडको गराउँछ, कार्बोहाइड्रेटको, प्रोटिनको, न्युक्लिक एसिडको, 50 टाइपको एप्रोक्सिमेट एसिड हाइड्रोलाइजेस चाहिँ इन्जाइम चाहिँ हुन्छ, ठिक छ। जसमा लाइपेज लिपिडलाई डाइजेस्ट गराउने, कार्बोहाइड्रेट्स कार्बोहाइड्रेटलाई डाइजेस्ट गराउने, न्युक्लिक एसिडलाई डाइजेस्ट गराउने, न्युक्लिएज, प्रोटिएज प्रोटिनलाई डाइजेस्ट गराउने, लाइजोजाइम, ठिक छ। त्यसपछि वर्क गर्छ केमा त? एसिडिक पिएचमा, ठिक छ। भनेको एसिडिक पिएच कहाँ त? प्रोटोनको मात्रा बढी भएकोमा यो चाहिँ काम गराउँछ, ठिक छ। त्यसपछि पोलिमर्फिक अर्गेनल पनि यसैले भन्छ। पोलिमर्फिक अर्गेनल भनेको के हो त? पोली भनेको मेनी, मर्फिक भनेको फर्म्स, धेरै जस्तो फर्म्स यसको चाहिँ हुन्छ। अनि जसरी primary lysosome, secondary lysosome, secondary लाइजोजाइमलाई हेटेरोफेगोजम पनि भन्छ, डाइजेस्टिभ भ्याक्युल पनि भन्छ र रेसिडुअल बडी पनि, त्यसपछि रेसिडुअल बडी हुन्छ, त्यसपछि अटोफेगोजम हुन्छ। र यसले एक्सिबिट भनेको देखाउँछ पोलिमर्फिजम। जसरी यहाँ हेर, यहाँ फिगरबाट हेर, यहाँ एउटा सेल छ नि, अब सेलको भित्र चाहिँ अब यहाँ फुड पार्टिकल्स छ, अनि फुड पार्टिकल्स जुन कि भित्र एन्ट्री गरिरहेछ भने फेगोसाइटोसिस भइरहेछ, सेल खाइरहेछ नि, लिइरहेछ भनेको इन्डोसाइटोसिस सबभन्दा पहिला त भइरहेछ। अब यी फुड पार्टिकल्सलाई लिन्छ भने भित्रपट्टि भने फेगोसाइटोसिस हुन्छ। If liquid पार्टिकल्सलाई, पानीलाई, जसरी फर इक्जाम्पल पानीलाई लिन्छ भने पिनोसाइटोसिस भन्छ, ठिक छ। अब फेगोजम, अब न्युक्लियस हुन्छ सेलको भित्र, के हुन्छ त? ब्रेन अफ the sale के हो त? न्युक्लियस। न्युक्लियस कन्टिन्यू भएको हुन्छ इआरमा, ठिक छ। इआरमा पनि तिम्रो सिस्टर्नी हुन्छ, त्यसपछि ट्युब्युल्स हुन्छ, भेसिकल्सहरू हुन्छ। अब यो भेसिकल्स चाहिँ निस्कन्छ भने जसमा प्रोटिन पनि हुन्छ, ठिक छ।
अनि इफ यो खाना आयो, फेगोजम्स आयो, त्यतातिर हामी जाँदैनौँ मैले। खाना आयो, अब खाना आइसकेपछि भित्रपट्टि आयो, यिनीहरूले खायो, ठिक छ। अब खाइसकेपछि यो प्राइमरी लाइजोजम चाहिँ बन्छ। अब प्राइमरी लाइजोजममा के हुन्छ त? यो के हो त? न्युली फर्मड हो। यो त अहिले नयाँ नयाँ बनेको हो नि। अब जसरी इन्डोमेम्ब्रेनस सिस्टममा हामीले पढ्यौँ कि न्युली फर्म, अब फेरि गल्जीमा जान्छ, तर अब त्यही हो, न्युली फर्म हो, ठिक छ। त्यसपछि इनएक्टिभ इन्जाइम्स हुन्छ, किनभने यसमा चाहिँ खाना आएको छ, ठिक छ, अनि न्युली फर्म छ। अब त्यसपछि चाहिँ फेरि के हुन्छ त? पानी पनि आउँछ र फेरि अब के बनाउँछ त? सेकेन्डरी लाइजोजम बनाउँछ। खाना पनि प्लस पानी, food vacuole plus primary lysosome, ठिक छ। अनि यो पिनोजम चाहिँ हुन्छ। पिनोजम कसलाई भन्छ त? पिनोसाइटोसिस हुन्छ भनेको सेल ड्रिङ्क गर्छ भने पिनोजम हुन्छ। अनि यो एक्टिभ इन्जाइम्स भइहाल्छ, ठिक छ। अनि त्यसपछि अब सबै खाना त खान सक्दैन नि, सबै खाना खान सक्दैन, जस्तै हामी पनि खाना खान सक्दैनौँ भने त्यो अनडाइजेस्टेड फुड जुन हुन्छ, त्यो हामीले फालिदिन्छौँ। त्यसरी यो पनि रेसिड्युल बडीको फर्ममा चाहिँ भनेको यो के हो त? Secondary lysosome plus undigested food जुन हुन्छ नि, त्यसलाई बाहिर फालिदिन्छ। अनि यसलाई एक्जोसाइटोसिस भन्छ अथवा सेल भोमिटिङ, सेलले भोमिट गर्थ्यो भनेर भन्छ। र अर्को एउटा के छ त? रेसिडुअल बडी हामीले यहाँसम्म कभर गऱ्यौँ। अर्को छ अटोफेगोजम। अटोफेगोजम भनेको के हो त? जसरी ट्याडपोल इक्जाम्पलको लागि बुझ, फ्रग टेडपोल हुन्छ, टेडपोलको पुच्छर हुन्छ नि, तर त्यही if frog बन्छ भने फ्रगको के आजसम्म पुच्छर हेरेछौ त कहिले जिन्दगीमा पनि? होइन नि त। त्यो किन हुन्छ? किनभने त्यो चाहिँ हराइदिन्छ त्यसको पुच्छर जुन हुन्छ त्यो टेडपोलको, ठिक छ। अनि त्यही यो यसले भनेको हराइदिन्छ। त्यसैले भनेको अर्को अटो भनेको सेल्फ, आफै खाइहाल्छ नि, त्यही भएर यसलाई अटोफेगोजम भनेर भनिएको छ। त्यसपछि भ्याक्युल छ। अब भ्याक्युललाई सेप भ्याक्युल पनि भन्छ। Spherical structure bound by single membrane हो। अनि यसमा यसको जुन मेम्ब्रेन हुन्छ नि भ्याक्युलको, जसलाई टोनोप्लास्ट भन्छ। अनि यो चाहिँ सेलेक्टिभली पर्मिएबल हुन्छ, भनेको सेलेक्ट सल्भेन्टलाई जान दिन्छ, सोल्युटलाई सेलेक्ट गरेर अनि मात्रै जान दिन्छ, ठिक छ। त्यसपछि चाहिँ allowed material to pass by active transport, ठिक छ। अनि यहाँ यसमा एउटा भ्याक्युल भयो नि भने प्लान्टमा त 90% स्पेस सेलको चाहिँ भ्याक्युलले नै चाहिँ भएको हुन्छ, ठिक छ। भनेको पानी हुन्छ, सेपहरू सेप हुन्छ, वेस्ट प्रोडक्टहरू हुन्छ, एक्सक्रेटरी प्रोडक्ट्सहरू, ठिक छ। अनि सेल सेप हुन्छ। त्यसपछि यही भ्याक्युल भनेको यहाँ मैले भनिदिइसकेको छु, प्लान्ट्समा 90% volume occupied by vacuole, two vacuole हुन्छ। थ्री टाइप्स अफ भ्याक्युल हुन्छ, कन्ट्र्याक्टाइल भ्याक्युल, ठिक छ। एमिबामा के गराउँछ त? एक्सक्रेसनमा, अस्मो रेगुलेसनमा गराउँछ। अब त्यति डिप जाँदैन। फुड भ्याक्युल हुन्छ, ग्यास।
भिडियो अन्तसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई एउटा गिफ्ट पनि छ। तपाईँहरूले 9748375561मा मेसेज गर्नु एन्ड मैले चाहिँ तपाईँहरूलाई फ्रीमा नोट्स प्रोभाइड गरिदिन्छु।